पैसै छैन। हेर, बुढाबुढीले जाहो के के गरेर।
एक्सर्साइज कसरी गर्छौ?
खास भने हाम्रो सोच के थियो भनेपछि यस्तो थियो।
एक्सर्साइज भन न।
एक्सर्साइजको कुरा नगर्नु न, एक्सर्साइज त म गर्दिनँ। बुढाबुढी भएर घर जग्गा किन्ने भनेर हामीले कति उयस गरेको थियौँ, घर जग्गा पनि त्यस्तै भयो, ढिकुरी पनि खेल्ने त्यहाँ अझ यसो अझ अरू नभए नि छोरी पाउने चाहिँ पैसा कमाएरै हो भनेको अहिले एक रुपियाँ छैन, कतै गएर किने भने।
हाम्रो अब हाम्रो यो करोडौँको होइन ऊ नगरेको हाम्रो करोडौँको सम्पत्ति आउँछ कि?
आउँछ करोड। अब यसैलाई हुर्काउँदा उसको त दिमाग खराब हुने होला। म त कसैको बारेमा सोच्नै सक्दिनँ पछि।
अँ, कस्तो राम्रोसँग टिपेको।
सोच्ने कुरा नै हुन्न नि। अब पैसा नभएपछि बाबा भन्नु पऱ्यो, बिचरा बाबा हुनुहुन्छ र सबै बाबा बाबा भन्नुभयो। त्यही नि कतिवटा गाली गरिन्छ, सुन्नुहुन्छ, नराम्रो लाग्छ। अब के गर्नु, हाम्रो लागि भनेर त यहाँ बस्नु, अरू कसको लागि भन्नु? हाम्रो लागि नभए त बर्बादै हुन्छ।
हो क्या।
बिचरा आफ्नो पनि केही छैन, छोरीको पनि केही छैन, छोरीको होला भनेर आउनु आएको र बस्नु आएको, झन् छोरीकै केही होला जस्तो छैन।
छोरीले गरिरहेछ त, 6-7 मान पैसा ल्याइ हौ, 7-8 मान।
समात्ने होला नि, समात्ने आयो नि होला बाबा त यसो ए जसले पनि पाउँछ र नि समात्ने।
त्यही हो।
कसले हिजो कि कसले हजुरबा बन्नु हुनु रहेछ क्या अन्त। अका त्यो हजुरबा त बन्ने भयो क्या, त्यो त हजुरबा त सबै बन्छ हिजो कसले भन्नु गर्दैन।
आफ्नै मान्छेले होला नि, कसले कसले थाहा पायो र?
खै।
बाहिर नभन्दा नभइँदैन, कसैले गर्छन् गाँठे।
अझ मैले न फोटो हालेको न टिकटक हालेको।
मैले त केटाहरूलाई कसैलाई पनि भनेको छैन। यो दिपेलाई थाहा क्या, कसैलाई थाहा छैन।
त्यही त, मेरो त काममा सबैलाई थाहा, उता काममा सबैलाई थाहा। मैले म हुन्छ।
तिनीहरू त त्यस्तो अब आफन्तलाई चिनेको होइन नि, कहाँ हुन्छ त नि त्यो काम गर्नेलाई र घरलाई त थाहा।
म पेकमेन हुने बित्तिकै न पेकमेन हुने चाहिँ अमिता दिदी नि भइछन्।
को अरे?
अमिता दिदी।
को रमते दिदी अनि?
ए, अमिता कि अस्मिता दिदी।
प्रेग्नेन्ट?
ओके।
को हो?
अस्मिता अस्मिता दिदी।
ए, दिपेन दाईको बुढी?
अँ।